कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम। माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइ सबैमा मेरो प्रणाम छ। हजुरहरूलाई स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा तेस्रो स्कन्ध चलिरहेको छ। तेस्रो स्कन्धमा 28औं अध्यायमा हामी छौँ। अष्टाङ्ग योगको चर्चा चलिरहेको छ। माता देवहूतिलाई अष्टाङ्ग योगका बारेमा बताउँदै हुनुहुन्छ कि हे माता, आफ्नो धर्मको पालन गर्नु, अधर्मबाट टाढा रहनु, जस्तो जे भाग्यले प्राप्त भयो त्यसमा सन्तुष्ट रहनु, गुरु सन्तहरूको चरण सेवा गर्नु, यो योगको मार्गका यी साधनहरू हुन्। जो विषय वासनालाई बढाउने वाला जति कर्म यो संसारमा छन् त्यसबाट टाढा रहनु, भगवानमा भक्ति उत्पन्न गराउने वाला, परमात्माको मार्गमा लाग्ने वाला मार्ग जति छन् त्यस्ता मार्ग त्यस्ता साधनहरूका साथमा प्रेम गर्नु। धेरै भोजन गरेर राम्रो स्वास्थ्य हुन्छ यसो होइन। थोरै भोजन गर्नु, शुद्ध पवित्र भोजन गर्नु, एकान्त स्थलमा बस्नु, हिंसाको त्याग गरिदिनु, साँचो बोल्नु, अर्काको वस्तु चोरी नगर्नु, ब्रह्मचर्यको पालन गर्नु, जतिले आफ्नो शरीर निर्वहन हुन्छ त्यति सामग्रीहरू एकत्रित गर्नु, सुख दुःखमा एक समान रहनु, आचरण शुद्ध गर्नु, राम्रा ग्रन्थहरूको अध्ययन गर्नु, भगवानको आफूले जाने अनुसारको पूजन गर्नु, जथाभावी जे पायो त्यही नबोल्नु, मौन रहनु, एक आसनलाई जय गर्नु, स्थिरता ल्याउनु, प्राणायामद्वारा आफ्नो प्राणलाई वशमा गर्नु, प्रत्याहारद्वारा बाहिर घुमिरहेका इन्द्रियहरूलाई केन्द्रित गर्नु, विषयहरूबाट हटाएर मनलाई केन्द्रित गराउनु। माताजी, यी आवश्यक कुराहरू हुन्, यी योगका साधन हुन्, यी योगका अङ्ग हुन्, यसको पालन गर्नु। अनि हजुरहरूलाई एउटा कुरा बताउँ, योगका यी साधनहरू बताएर, योगका अङ्ग बताएर अब ध्यान कसरी गर्नु, ध्यान गर्ने विधि पनि यसमा कपिलदेव महाराजले बताउनु भएको छ। आजको यो विशेष यस कक्षामा हजुरहरूले यो सबै श्रवण गर्नुहुने हो। तेस्रो स्कन्ध 28औं अध्याय, यसको 5वटा श्लोक भइसकेका छन्। आज 6 नम्बरको श्लोकलाई हामीले वाचन गर्नेछौँ। स्वधिष्ण्यानामेकदेशे मनसा प्राणधारणम् वैकुण्ठलीलाभिध्यानं समाधानं तथात्मनः। एउटा स्थानमा एक देशे भनेको छ, एउटा स्थानमा आफ्ना प्राणहरूलाई मनका सहित धारण गर्न सिक्नु, अभ्यास गर्नु, भगवानका लीलाहरूको चिन्तन गर्नु, मनलाई एकाग्र गर्नु, यी योगका लक्षण हुन्। अब हजुर समाधितिर जाँदै हुनुहुन्छ, यसको लक्षण हो कि जब हामीले यम नियम आदिको पालन गर्दै आसन जितेर प्राणायामद्वारा इन्द्रियहरूलाई पनि जब हामीले निग्रह गर्यौं, प्रत्याहारद्वारा पनि बाहिरका इन्द्रियहरूलाई हामीले अन्तर्मुखी बनायौं, अब यहाँबाट धारणा स्वधिष्ण्यानाम एक देशे, स्वधिष्ण्यानाम स्व भन्नाले यी प्राण जहाँ जहाँ रहन्छन्, धिष्ण्यानाम स्थानानाम आफ्ना बस्नेवाला स्थानहरू मध्ये एक देशे कुनै पनि एक स्थानमा मनलाई लगाउनुहोस्, टिकाउनुहोस् त्यहाँ। अब यो स्थानानाम धिष्ण्यानाम स्थानहरूमध्ये के बुझ्नुभयो? मूलाधार स्वाधिष्ठान मणिपूरक अनाहत हृदय विशुद्धि आज्ञा सहस्रार, ये अष्टचक्र नवद्वारा जो 8 चक्र छन्, त्यहाँ आफ्नो सबै ठाउँमा एकै पटक मन जाँदैन। मूलाधारबाट प्रारम्भ गरेर या त्यसपछि स्वाधिष्ठानमा, मणिपुरमा, अनाहतमा, हृदयमा, विशुद्धिमा, या हामीले भन्छौँ आँखी भौका बीचमा हेर्नुहोस् आज्ञा चक्रमा, या माथि सहस्रार चक्रमा, एक ठाउँमा जहाँ भए पनि एक देशे मनसा प्राणधारणम, यी मनसा मनका द्वारा प्राणलाई धारण गर्नु, प्राणलाई स्थिर गर्नु, निश्चल गर्नु। अनि यो गरेपछि एक ठाउँमा मनलाई टेकाएपछि वैकुण्ठ लीला विद्यानम, वैकुण्ठ लीला विद्यानम, वैकुण्ठाधिपति भगवानको लीलाहरूको ध्यान गर्नु, स्मरण गर्नु। समाधानम तदात्मना, आत्मनः आफ्नो अन्तर्मन हृदयलाई समाधान, समाधान माने एक अन्तिम अवस्थामा पुर्याउनु, एक समाधिस्थ बनाउनु, पूर्ण रूपले एकाग्र भएर परमात्मामा नै लगाइदिनु। समाधान, समाधि समाधान हो। धारणा धारणाका द्वारा ध्यान ध्यानस्थ भएपछि त्यही समाधिमा आफ्नो मन गयो। अनि यसैलाई के भनियो? यसैलाई समाधान भनियो। यी योगका लक्षणहरू हुन्। त्यो महत्त्वपूर्ण विषय हजुरहरूले यो आज श्रवण गर्दै हुनुहुन्छ, यसमा ध्यान दिनुहोला। अब यसभन्दा अगाडि जाउँ। एक ठाउँमा मन पुगेपछि जब हाम्रो ध्यान एक स्थानमा केन्द्रित हुन्छ अनि त्यहाँनिर फेरि भगवानका लीलाहरूको ध्यान गर्ने वा एक स्वरूपको ध्यान गर्ने, जे पनि हजुरले गर्नु सक्नुहुन्छ। शान्ताकारं भुजगशयनं कर्पूर गौरम, जे पनि गर्नु सक्नुहुन्छ। एक प्रकारको एक स्वरूपको चिन्तन गर्नुभयो भने मन फेरि टिकिरहन्छ, फेरि यताउता जाँदैन। 7 नम्बरको श्लोकलाई हेर्नुहोला। एतैरन्यैश्च पथिभिर्मनो दुष्ट मसत्पथं बुद्ध्या युञ्जीत शनकैर् जित प्राणो ह्यतन्द्रितः। एक त यसरी मनलाई केन्द्रित गर्यौं हामीले यम नियमका माध्यमले। एक मनलाई नियन्त्रित गर्नेवाला माध्यम जो हजुरले दैनिक आफ्नो पूजा आजा नित्य क्रिया गर्नुहुन्छ, व्रत दान आदि गर्नुहुन्छ, यस प्रकारका अनेक साधनहरूका द्वारा पनि यो सबको उद्देश्य के रहनु पर्दछ भने यी जुन मार्गबाट भए पनि यी विभिन्न साधनहरूका द्वारा आफ्नो प्राणलाई जित्नु, फेरि बुद्धिका द्वारा निश्चय गर्नु, जो दुष्ट हृदयवाला, जो कुमारगामी जो चित्त छ त्यसलाई हटाउँदै जानु। अनि ध्यान कहाँ जाओस्? ध्यान परमात्मामा जाओस्। एतै अन्यैश्च, यी जो माथि बताइए, एतै यी जो माथि बताइएका, यसभन्दा पहिले बताइएका यो व्रत नियम पालन गर्नु, यस प्रकारले भगवानको ध्यानका लागि तयार हुनु, यी बताइएका। एतै अन्यैश्च अरू पनि यसभन्दा पनि बाहेक अन्य व्रत दान उपवास पूजा आदि पथिभि विभिन्न मार्गहरूद्वारा विभिन्न साधनहरूद्वारा, पथिभि, पथिभिको अर्थ भयो मार्ग। अब यो मार्ग हामीले के लियौँ? साधनका रूपमा लियौँ। यो विभिन्न साधनहरूका द्वारा या भनौँ विभिन्न उपायहरूका द्वारा मनः दुष्टम असत्पथम, यो मनलाई जित्नु, यही त काम हो। कहाँबाट जित्नु? दुष्टम, यो मन बडा भयंकर छ, बलवान छ। असत्पथम, यो नराम्रो मार्गमा दौडेर जानेवाला यस्ता मनलाई नियन्त्रित गर्नु। जब व्रत उपवास आदि गर्नुहुन्छ कसरी नियन्त्रित गरोस् त? बुद्ध्या, बुद्धिका द्वारा युञ्जीत, यसलाई लगाओस्, सनकै सनै सनै बिस्तारै बिस्तारै, जित प्राणो, जित प्राण, प्राणवायुलाई जितेर आफ्नो वशमा राखेर, यतन्द्रितः यी अतन्द्रितः, तन्द्राले रहित भएर, तन्द्रा के रहे? अतन्द्रितः यहाँ भनियो है, हि अतन्द्रितः। तन्द्रितः भन्नाले एकदम अल्छी भएको व्यक्ति, अतन्द्रितः आलस्य भाव नभएको व्यक्ति। यस्ता यो गरेर अब यहाँ अन्यैश्च पथिभिः जो माथि भनियो नि, यसमा जित प्राण अतन्द्रित, आलस्य पनि नराख्नु। आलस्य राखेर काम हुँदैन, आलस्य भयो त निद्रा भयो, सुतिहाल्यो। जित प्राण, आफ्ना प्राणहरूलाई जित्नु अनि मनलाई एकाग्र गर्नु, बुद्धिका द्वारा आत्मचिन्तनमा लगाउनु। यहाँनिर यही कुरा बताइयो, प्राणवायुलाई वशमा राख्नु, आलस्य भावको त्याग गर्नु। यस्ता व्यक्तिले अनेक नियमहरू पालन गरेर, यसभन्दा पहिले जो जो नियमहरू बताइए ती नियम पालन गरेर वा त्यसभन्दा अतिरिक्त पनि व्रत, उपवास, दान, पूजा आदि जति उपायहरू छन् यसबाट आफ्नो मनलाई नियन्त्रित गर्नु। यदि मनलाई नियन्त्रित गर्न सक्नु भएन भने अनेक व्रत, उपवास आदि पूजा आदिको पनि त अर्थ रहेन नि। यसका लागि पनि मनलाई नियन्त्रित गर्नु, बिस्तारै आफ्नो बुद्धिका माध्यमले, बुद्धिका द्वारा मनलाई आत्मामा लगाओस्। यो बाहिरी घुम्नेवाला विषय यसमा छोडेर आत्मामा मन जाओस्। कसले यो नियन्त्रित कसले गर्छ? निश्चय कसले गर्छ? बुद्धिले गर्छ। शुचौ देशे प्रतिष्ठाप्य विजितासन आसनम तस्मिन् स्वस्ति समासीन ऋजुकायः समभ्यसे। अब यहाँनिर बताइयो, सबभन्दा पहिले हजुरले के गर्नु पर्ला भनेपछि सबभन्दा पहिले हजुरले त आसन जित्नै पर्ला। जति भन्नुहुन्छ है, आसन जित्न सक्नु भएन भने योग ध्यान आदि कसरी गर्न सक्नुहुन्छ भन्नुहोस् त। अच्छा, एक घन्टा राम्ररी यहाँनिर एक आसनमा बस्न सक्नु भएन भने छटपटी भएन? हजुर उठ्नुहुन्छ, आफ्नो ठाउँबाट उठेर अर्को ठाउँ जानुहुन्छ, अर्को ठाउँ जानुहुन्छ, किनकि छटपटी हुन्छ। एक घन्टा पनि एक आसनमा बस्न सक्नुहुन्न। आसन त जित्नै पर्ला महाशय। सबभन्दा पहिलो यो थ्योरी हो कि आसन आफ्नो जितोस्, ज्यादा छटपटी नगर। अझ पण्डितजीहरूले यजमानलाई धेरै टोक्दैनन् कि यो आसनमा यसरी नबस, उसरी नबस, यसरी बस्नु हुँदैन, उठ्नु हुँदैन, एक आसनमा बस्नुपर्छ, अभ्यास गर्नुपर्छ। अनि समस्या हुन्छ नि पण्डितजीहरूलाई पनि, यजमानलाई ज्यादै रिसाउने बनाइदियो भने पण्डितजीलाई त्यही आत्मघाती हुन्छ, होइन? त्यसैले ज्यादा टोक्दैन। त्यो सबभन्दा ठुलो नियम हो, सबभन्दा पहिलो नियम हो विजित आसन। हेर्नुहोस्, यो त गर्नै पर्ला भाइ। अध्यात्मको मार्गमा हामी जाँदैछौँ, विजित आसन, आसन हामीले जित्नै पर्ला। शुचौ देशे प्रतिष्ठाप्य, अब जो आफ्नो एक आसन छ, अब यहाँनिर वस्त्र कुशा आदि, आसनम शुचौ देशे प्रतिष्ठाप्य, यस्तो स्थानमा बस्नुहोस्, पवित्र स्थानमा बस्नुहोस् जहाँ हजुरका ध्यान भक्ति आदिका क्रियाकलाप बाहेक अरू केही कुरा हुँदैनन्, यस्तो स्थानमा हजुर बस्नु। शुचौ, शुचौको अर्थ भयो पवित्र, देशे स्थाने प्रतिष्ठाप्य राखेर, त्यहाँ प्रतिष्ठित गरेर ओछ्याएर अब एक आसनमा जब बस्यो, अनि यहाँ एउटा आसनको कुरा गरिएको छ है, तस्मिन् स्वस्ति समासीन ऋजुकाय समभ्यसे। तस्मिन् स्वस्ति समासीन, त्यसमा स्वस्तिक आसनमा बसोस्। हजुरलाई थाहै छ होला स्वस्तिक आसन भन्नाले, स्वस्तिक आसन भन्नाले हो त सुखासन, तर हो सुखासन, तर यो सुखासनमा एउटा एउटा के रहन्छ भने दुवै पैताला अलग अलग जङ्घामुनि, तिघ्राका मुनि, घुँडाका पछाडि यसरी सुखासनका जसरी मिलिएका हुन्छन् है। यसलाई यस प्रकारले अभ्यास गर्नुपर्छ। सुखासन जस्तै हो स्वस्तिकासन है। त्यो तिघ्रामा पैताला लाग्छ, दुवैतिरका दुवै पैताला दुवै तिघ्रामा लाग्ने गरी सुखासनमा बसे जस्तै यो स्वस्तिकासन हो। अन्य रीति पनि होला। तस्मिन् स्वस्ति समासीन, स्वस्तिकासनमा समासीन, त्यो राम्ररी आसीन भएर बसेर रेजुकाय समभ्यसे। रेजुकाय, काय भन्नाले शरीरलाई, रेजु भन्नाले सिधा राखोस्। हामीले भन्छौँ नि ढाड कमर सिधा राख्ने भनेको भन्छौँ नि, यही हो हैन। रेजुकाय समभ्यसेत, आफ्ना यी चक्रका स्थानहरूलाई सिधा राख्ने। जब प्राणायाम इत्यादि गर्छौँ यसलाई पनि सिधा राख्ने, शरीरलाई सिधा राख्ने। यस प्रकारले समभ्यसेत, राम्ररी अभ्यास गरो। प्राणस्य शोधयेन् मार्गम पूरकुम्भकरेचकैः प्रतिकूलेन वा चित्तं यथा स्थिरम चञ्चलम्। प्राणलाई शुद्धि गरोस्, प्राणको मार्गलाई शुद्धि गरोस्, शोधन गरोस्। कसरी? पूरक कुम्भक रेचकै, पूरक कुम्भक रेचकका द्वारा। अनि यसको विपरीत पनि गरोस्, अनि यसबाट चित्त स्थिर हुन्छ, मन चञ्चल रहित हुन्छ। यसैलाई यहाँ भनिएको छ प्राणस्य शोधयेत् मार्गम, प्राणस्य मार्गम शोधयेत्। भन्नुहोस् त, प्राणस्य मार्गम शोधयेत्, प्राणवायुको मार्गलाई शोधन गरोस्, शुद्धि गरोस्, राम्रो बनाओस्। यो शुद्धि भनेको के हो? जहाँ हामी घर आँगनमा आफ्नो झाडु बुहारी लगाएर हैन आँगन सफा गर्छौँ, हिँड्न डुल्न सहज हुन्छ, त्यस्तै प्राणको मार्गलाई पनि शुद्धि गर्ने। प्राणवायु आरामका साथमा सजिलै आवागमन गर्न सकोस्, ठिक छ, आवागमन सजिलै गर्न सकोस्। कसरी गरोस्? प्राणस्य शोधयेत् मार्गम, प्राणस्य मार्गम शोधयेत्। कसरी? पूरकुम्भक रेचकै, पूरा पूरक श्वास भित्र तान्नु लिनु, कुम्भक भित्र रोक्नु, रेचक बाहिर फालिदिनु, लिनु राख्नु छोड्नु, यो प्रक्रिया भए है। लिनु रोक्नु छोड्नु, यसरी यो जो नाडी शोधन भनिन्छ। अनि यसमा कहाँबाट पहिले लिनु? एक त त्यत्तिकै बिना हात लगाई अभ्यास गरोस्, बसेर श्वास लिएको छ, रोकेको छ, छोडेको छ। अब विधि पुर्याएर अझ गर्ने हो भने अनुलोम विलोम जसरी हामी गर्छौँ, दायाँ प्वाललाई बन्द गरिदिने, बायाँबाट लिने, भित्र रोक्ने, दायाँ प्वालबाट छोड्ने, अनि यसरी गरेर प्रतिकूलेन वा भन्यो। अब प्रतिकूलेन वा हुनाले त्यसैको ठिक्क विपरीत पनि गर्ने, जहाँबाट सास छोडेका थियौँ त्यहाँबाट लिने, फेरि रोक्ने, जसबाट लिएका थियौँ त्यसबाट श्वास छोडिदिने। यसलाई के भन्यो? अनुलोम विलोमको जो प्रक्रिया हो त्यसैको यो व्याख्या हो। प्राणस्य शोधयेन् मार्गम पूरक कुम्भक रेचकै, पूरक कुम्भक रेचकै। प्रतिकूलेन वा, यसको विपरीत पनि गर्नु। यसले के होला? चित्तम यथास्थिरम, यसले चित्त स्थिर हुन्छ। त भागवतमा के बताइयो? भागवतमा बताइएको यो प्राणायाम, श्वास बायाँ नाकबाट श्वास लिनु, यसलाई भित्र रोक्नु, दायाँ प्वालबाट छोड्नु, छोडेपछि फेरि त्यसै दायाँ प्वालबाट श्वास लिनु, रोक्नु, फेरि बायाँ प्वालबाट छोड्नु। यसरी गर्दा, यसरी नाडी शुद्धि गर्दा चित्तम यथास्थिरम। त भागवतमा त वर्षौं पहिले यो बताएको छ। यो प्राणायाम त अहिलेको नयाँ होइन, यो प्राणायाम पुरानै हो। भागवतमा यो अनादिदेखि यो बताइएको छ। यो प्राणायामले चित्त शुद्धि, नाडी शुद्धि यो गर्नु पर्दछ। यो अहिले कसैले सिकाएको होइन, अहिले कसैले ल्याएको होइन, यो परापूर्वकालदेखि चलिआएको हो। तर बिर्से, सबै सबै बिर्से। यो नयाँ होइन, पुरानो हो, बीचमा बिर्से। अहिले स्वामीजी महाराज आदिले यस योगलाई फेरि पुनरुत्थान गर्नुभयो, यसलाई उठाउनु भयो, हैन? यही मात्रै हो। यो अहिले स्वामी रामदेवजी महाराज आउनुभयो र उहाँले मात्रै यो योगलाई बताउनु भएको हो, यसो त होइन नि। भागवतमा यति पुरानो लेखिएको छ। त उहाँले हामीलाई फेरि जगाउनु भयो, सुतेका व्यक्तिहरूलाई, सुतेको योगलाई फेरि जगाउनु भयो। यसले के हुन्छ? चित्तम यथास्थिरम, यसले चित्त स्थिर हुन्छ। तडपिरहेको, घुमिरहेको, छटपटाइरहेको मन, चञ्चल मन के हुन्छ? अचञ्चलम। यो गर्दाखेरि अचञ्चल हुन्छ, चञ्चल हुँदैन, मन स्थिर रहन्छ, मन एक ठाउँमा केन्द्रित हुन्छ। फेरि जहाँ मन लगायो त्यहीँ जान्छ। जहाँनिर जे काम गर्न हामीले भन्छौँ नि, काम गर्न मन लाग्दैन, त यसका लागि यदि विधा बताइएको छ, के विधा? पूरक कुम्भक रेचक। अनि हाम्रा पहिलेका हाम्रा पुर्खाहरूलाई हजुरहरूले देख्नु हुन्थ्यो, होइन? देख्नु भएको छ। पहिले पहिलेका जो जो हाम्रा पूर्वजहरू रहे उनीहरूले भोजन गर्नुभन्दा पहिले पनि यदि प्राणायाम आदि गरेको रहेनछ भनेपछि एकछिनमा आफ्नो यो काम गरिहालौँ है, आफ्नो अलिकति प्राणायाम म गरिहालौँ है भन्थ्यो। बिहानीको सन्ध्यावन्दनमा, साँझको सन्ध्यावन्दनमा, दिनको सन्ध्यावन्दनमा त्रिकाल रूपमा प्राणायाम जप इत्यादि गरिरहनुहुन्थ्यो। बीचमा बिर्स्यौँ, हामी सबै बिर्स्यौँ। त अब यहाँनिर यसले मन चञ्चल हुँदैन। हजुरको दिनभरि जे काम गर्न मन छ त्यो काम गर्न सक्नुहुन्छ। आफ्नो काम जो गर्नुहुन्छ, जो हजुरको आफ्नो कर्म छ त्यो कर्म गर्न पनि मन लाग्छ। त दुईटा कुरा यहाँ बताइयो, चित्त स्थिर रहन्छ अनि मन चञ्चल रहित हुन्छ, तब नै स्थिर होला। जब चञ्चलता आइरहेमा कहाँबाट स्थिर होला? अब हेर्नुस् 10 नम्बरको श्लोकलाई हेरौँ। मनो चिरात् स्याद् विरजं जितश्वासस्य योगिनः वायुअग्निभ्यां यथा लोहं धात्मा धमातं त्यजति वै मलं। धमात धमात लोहं धमातं त्यजति वै मलम्। अब यहाँनिर 10 नम्बरको श्लोकमा बतायो। अब हेर्नुहोस् है, फलाममा जङ्क लागेको छ, मैलो भएको छ। वायु र अग्निमा तापित भयो, हावा चलिरहेको, शुद्ध हावा चलिरहेको स्थान छ, त्यो सफा हुन्छ। अग्निमा पनि यदि तताइयो भने त्यसको मल त्याग हुन्छ, बाहिर लागेको जङ्क इत्यादि सब शुद्ध हुन्छ। त्यसै प्रकारले योगीले प्राणवायुलाई जब जित्दछ, यी प्राण शोधन क्रिया जब गर्दछ, मन शुद्ध हुन्छ, लोहा जस्तै, फलाम जस्तै। मनो चिरात स्याद विरजम, मनः अचिरात स्याद विरजम, मनः अचिरात विरजम स्यात्। मन जब केन्द्रित हुन्छ, अचञ्चल हुन्छ, स्थिर हुन्छ, अचिरात धेरै चाँडो, अचिरातको अर्थ भयो धेरै चाँडो, ढिलो गर्दैन, एकदम तुरन्त। स्याद विरजम, विरजम रज मल दोषलाई भनेको, विरज भन्नाले मल दोषले रहित भएको, यस प्रकारको मन तुरन्तै हुन्छ प्राण शोधनले है। के के गरेपछि फेरि दोबारा बताइयो कसरी यो भयो। जितश्वासस्य योगिनः, योगिनः जितश्वासस्य, जसले आफ्ना श्वासलाई प्राणलाई जितेको छ यस्ता योगीको मन एकदमै चाँडो शुद्ध हुन्छ। त यहाँ कसरी भनेर पनि बताइयो। वायुअग्निभ्याम, वायु अग्निभ्याम, वायु र अग्निका द्वारा, यथा लोहम, जसरी फलाममा रहेको केही मल, धात्मातम मातम। अब यहाँ यो अग्नि प्रज्वलित भएपछि जो शुद्ध गरियो त्यजति वै मलम, यसले आफ्नो मललाई त्याग गरिदिन्छ। फलामलाई आगोमा राखेपछि जसरी आफ्नो मललाई त्याग गरिदिन्छ, त्यसै प्रकारले आफ्नो श्वास जितेको योगीले उसको जो मन छ अचिरात विरजम स्यात्, त्यसको छिटै मन शुद्ध हुन्छ, निर्मल हुन्छ। मनोचिरात स्यात् विरजम, मन एकदमै शुद्ध हुन्छ। त यहाँ प्राणायाम, धारणा, ध्यान, प्रत्याहार, यसले के के हुन्छ यो बताइएको छ। प्राणायामै दहे दोषान धारणाभिश्च किल्बिषान प्रत्याहारेण संसर्गान ध्यानेनानीश्वरान गुणान। यहाँ एक शब्द छ प्रभु, दहेत। दहेत शब्द छ। दहेत शब्दले के बताइयो? नाश गर्दछ। दहेतको अर्थ के भयो? दहन गर्दछ। ठिक छ। प्राणायामका द्वारा दोषहरूलाई दहन गर्दछ। धारणाका द्वारा किल्बिष भन्नाले पापहरूलाई नष्ट गर्दछ। प्रत्याहारका द्वारा विषयादि सम्बन्धलाई नष्ट गर्दछ। ध्यानका द्वारा के गर्दछ? यो अनीश्वरान गुणान दहेत, जो अनीश्वर गुण छन्, ईश्वरतिर भक्ति लगाउने होइन, विमुख गर्नेवाला जो गुण छन्, यस प्रकारका गुणहरूलाई नष्ट गरिदिन्छ। यसैलाई हेरौँ है। प्राणायामै दहे दोषा, प्राणायामै, प्राणायामका द्वारा। प्राणायाम एकै प्रक्रिया त हुँदैन, अनेक प्रक्रिया हुन्छ, अनेक प्रकारका प्राणायाम छन्।
ती सबैलाई भनियो है त। प्राणायामै, एक प्राणायाम भनेको छैन, प्राणायामै, प्राणायामहरूका द्वारा दहेत दोषान, दहेत नष्ट गरोस्, जलाओस्, केलाई? दोषान, दोषहरूलाई। धारणाभिश्च किल्बिषान, धारणाभिश्च। अब धारणा एक ठाउँमा मनलाई टेकाउन एक प्रक्रिया छ, त धारणाका द्वारा किल्बिषान दहेत, किल्बिषान पापान, पापहरूको दहन गरो। प्रत्याहारेण संसर्ग, प्रत्याहारका द्वारा संसर्गान, संसर्गलाई। अब संसर्गको अर्थ जो भयो विषयका साथमा सम्बन्ध राख्दछ। जो विषयका साथमा सम्बन्ध भएका जति पनि दोषहरू छन्, संसर्ग दोष, शब्द स्पर्श रूप रस गन्ध, यी का सम्बन्धबाट उत्पन्न हुनेवाला जति दोष छन् प्रत्याहारका द्वारा यी नष्ट हुन्छन्। किनकि मन बाहिर जाँदैन, इन्द्रिय सबै अन्तर्मुखी भएपछि मन बाहिर जाँदैन। ध्यानेन अनीश्वरान गुणान, अनीश्वरान गुणान, ईश्वर धर्म रहितान गुणान, ईश्वर धर्म भक्ति आदि भए, अनीश्वर भनेका काम क्रोध आदि भए, काम क्रोध द्वेष इत्यादि, राग द्वेष मद आदि यी सबै, ईर्ष्या आदि यी सबै अनीश्वर गुण हुन्, ईश्वरीय गुण होइन। अनीश्वरान गुणान ध्यानेन दहेत, ध्यानका द्वारा दहन गरो। ठिक छ, यदि कुरा बुझियो। फेरि भनौँ, प्राणायामका द्वारा जो शरीरका अन्य दोष छन् दोषान, अब यस दोषानमा कसैले जो वात पित्त कफ भनिएको छ यी दोषलाई नष्ट गरोस् भनेको छ। धारणाका द्वारा जति पनि पापहरू छन्, पापकर्महरू छन्, ती नष्ट होउन्। प्रत्याहारका द्वारा विषयजन्य दोषहरू ती नष्ट होउन्। ध्यानका द्वारा राग द्वेषादि यी नष्ट होउन्, यसो भनिएको छ। 12 नम्बरको श्लोक हेरौँ है हजुर। यदा मनः स्वं विरजं योगेन सुसमाहितं काष्ठां भगवतो ध्यायेत् स्वनासाग्रावलोकनः। अब हेर्नुस्, यहाँसम्म त योगका प्रक्रिया बताए। अब योगका प्रक्रिया बताउँदा बताउँदै, योगका साधनहरू बताउँदा बताउँदै, जब हामीले यी योगका साधन बताउने जान्ने मात्रै होइन, यी योगका साधन अभ्यास गर्नका लागि हुन्। अभ्यास गरोस्। अभ्यास गर्दा गर्दै जब चित्त निर्मल हुन्छ, चित्तमा दोष रहँदैनन्, हैन? अनि जब चित्त एकाग्र हुन्छ, अझ हजुरलाई बताउँ, एकाग्र भएका बेलामा कस्तो हुन्छ, कस्तो लागि एकाग्र हुन्छ? जस्तै जलाशयका किनारमा जानुहुन्छ नि, तालाबका किनारामा पानी हेर्नुहोस् त एकछिन, पानीमा हलचल हुँदैन, तरङ्ग हुँदैन, छालहरू आएका हुँदैन, शान्त माथिका जति प्रतिबिम्ब हुन्छन् सब तलसम्म राम्ररी देखिन्छ, चित्रका जस्तै देखिन्छ, प्रतिबिम्ब देखिन्छ, शुद्ध सफा, कहीँ धमिलो जल हुँदैन। हजुरले बुझ्नुभयो है, धमिलो जल कहीँ पनि हुँदैन।
यो शान्त मन। अनि एउटा सानो कंकड त्यसमा छोडिदिनुहोस् त, सानो सानो कंकड एकदम शुद्ध जलाशयमा छोडिदिनुहोस्, घुम्यो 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 कति, अनि जब त्यो कंकडको भार समाप्त हुन्छ अनि फेरि त्यो शान्त हुन्छ। यस्तै मन हो, जब यसमा अनेकानेक वृत्तिहरूका हलचल आउँछन्, यो मनमा उथल पुथल हुन्छ। तब यहाँनिर के भयो? जब योगको अभ्यास गर्दा गर्दा जब मन एकाग्र भयो, यदा मनः स्वं विरजम, यदा मनः जब मन, स्वं भन्नाले मन, आफ्नो मन है, विरजम विरज हुन्छ, एकाग्र हुन्छ, शान्त हुन्छ। अझ मनमा जब मन शान्त हुन्छ नि, मनमा धेरै कुराहरू खेलिएका हुँदैन नि, मन आफै आफै भित्रबाट हाँसेको हुन्छ, आनन्दित हुन्छ, मस्ती आएको हुन्छ, अरे वाह है। विरजम रजले रहित भएको, योगेन सुसमाहितम, योगका द्वारा, एकाग्रताका द्वारा सुसमाहितम राम्ररी समाहित हुन्छ। एकाग्रपना ल्याउँदा ल्याउँदा अभ्यास गर्दा गर्दा पूर्णतया एक ठाउँमा टेकिएको हुन्छ, एकाग्र हुन्छ, समाधिस्थ हुन्छ, यो समाहित हुनु हो। अब यहाँ पुगेपछि, यहाँसम्म त हामीले पढ्यौँ है, के अरे योगका 8 अङ्ग यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। जब मन हाम्रो टिक्यो त्यहाँनिर एक ठाउँमा टिक्यो भनेपछि अब कपिल भगवान भन्नुहुन्छ, माताजी एक काम गर्नु, जब मन एकाग्र भएपछि त्यत्तिकै कहाँ टिकाउँछौ मन? भगवानको स्वरूपमा मनलाई टिकाउनु। एउटा भगवानको आकार बनाऊ, जस्तो आकारमा मन टिक्न जान्छ, मन रोकिन्छ, त्यस्तोमा रोक्नु। त कस्तो? काष्ठां भगवतो ध्याये, भगवतः काष्ठां ध्यायेत। भगवानको काष्ठा भन्नाले एउटा मूर्ति, एउटा स्वरूप, एउटा रूपको चिन्तन गर्दा गर्दै ध्याए, त्यसको ध्यान गरोस्। कसरी? अलिकति आँखा खुला जस्ता पनि, आँखा बन्द भएका जस्ता पनि, आफ्नो नाकको अग्रभागमा यो टुप्पोमा आफ्नो आँखा, मन, चित्त सबलाई लगाउँदै यहीँनिर ध्यान गरोस्। कति राम्रो बताउनु भयो। स्वनासाग्र अवलोकन, स्वनासा अग्र अवलोकन, स्वनासा अग्रे आफ्नो नाकको अग्रभागमा टुप्पोको भागमा अवलोकन हेरेर, पुरा आँखा खोलेर होइन, बन्द आँखाले, आधा खुला भएका आँखाले यस प्रकार हेरेर भगवानको ध्यान गरो, भगवानका स्वरूपको ध्यान गरो। यहाँसम्म आइपुग्यो है। मन केन्द्रित भयो, मन केन्द्रित भएपछि एक ठाउँमा टिक्न थाल्यो। अब यहाँ भगवानले भन्नुभयो अब एक स्वरूपको चिन्तन गर्नुहोस्। अब यहाँदेखि अगाडि भगवानका विभिन्न स्थानको चिन्तन, अङ्गको चिन्तन, स्वरूपको चिन्तन यहाँबाट अगाडि बताइयो। यहाँसम्म जो छ यहाँसम्म यम नियम आदिका बारेमा बताइयो। अब स्वरूप चिन्तन, के चिन्तन भन्नुहोस् त? स्वरूप चिन्तनका बारेमा अब यहाँदेखि अगाडि बताइन्छ। 13 नम्बरको श्लोकलाई हामी हेरौँ। प्रसन्न वदनां भोजं पद्मगर्भा रुणे क्षणम नीलोत्पलदल श्यामम शङ्खचक्रगदाधरम्। अब यहाँ बताइयो। अच्छा, सबभन्दा पहिले हजुरले मलाई हेर्नुहुन्छ, मैले हजुरलाई हेर्छु। सबभन्दा पहिले दृष्टि कहाँ जान्छ एउटा कल्पना गर्नुहोस् त। सबभन्दा पहिले दृष्टि जान्छ मुखमा। एकले अर्कालाई देख्ने बित्तिकै कहाँ दृष्टि गयो? मुखमा दृष्टि गयो। त्यसैले पहिलो भगवानको मुख कमलको चिन्तन गरौँ है। सबभन्दा पहिलो चिन्तन कहाँको? भगवानका मुख कमलको हामी चिन्तन गरौँ। के भनियो? प्रसन्न वदना भोजम। प्रसन्न वदन, प्रसन्न वदन, एकदम प्रफुल्लित भएको वदन माने मुख छ, वदन मुखम। प्रसन्न वदन भोजम। अरे वदन मुख हो, तर कस्तो मुख हो? अम्भोजम। अम्भोजम, अम्भबाट उत्पन्न भएको अम्भोज, अम्भोज भने कमल, अम्भ जलबाट उत्पन्न भएको अम्भ जल, ज उत्पन्न भएको कमल। त यहाँ के शब्द बन्यो? प्रसन्न वदनाम्भोजम, एकदम प्रफुल्लित भगवानको मुख कमल रहेको छ, या भनौँ कमल रूपी मुख रहेको छ भनौँ, वा मुख कमल रहेको छ भनौँ। कस्तो छ? एकदम प्रफुल्लित छ। प्रसन्न शब्द छ नि त, प्रसन्नको अर्थ एकदमै हाँसेको छ, प्रफुल्लित रहेको छ। यस्तो भगवानका मुख कमलको सबभन्दा पहिले दर्शन गरौँ। अनि जब हामी कसैलाई हेर्छौँ, मुखलाई हेऱ्यौँ, अनि सबभन्दा पहिले दृष्टि कहाँ जान्छ? आँखामा। विचार गर्नु होला कि यो कुरा। मुख हेऱ्यौँ, मुख आँखाका इसारा कस्ता छन्? पद्म गर्भा ऋणे क्षणम, पद्म गर्भ अरुण ईक्षणम। पद्म गर्भ कमलको गर्भ जस्तो राम्ररी खिलेको छैन अझ। कमलको फुल खिलेको त यति ठुलो होला, अझ खिलेको छैन, अलिअलि है। कस्तो सुन्दर। अरुण, अरुण त्यो कमल कस्तो? रातो रातो, एकदम पुरा रातो पनि होइन, सूर्योदय भन्दा पहिलेको अरुणोदयको कालको रातो रातो है। पद्म गर्भा ऋण ईक्षणम, यस्तो हेराई यस्ता आँखा भएका भगवान त आयो। कमलको जस्तो, कमलको जस्तो कोष भएका, सुन्दर सुन्दर राता राता आँखा भएका, राता राता अरुण शब्दलाई लियौँ यहाँ, अरुण शब्द हल्का राता राता आँखा भएका, या ईक्षणमलाई यस्तो हेराई पनि भन्न सक्छौँ। आँखा पनि भन्यो, ईक्षणम शब्दले हेराईलाई पनि लिन सक्छौँ। अच्छा, यस्ता भगवान। अब त्यहाँबाट फेरि शरीरमा गयो, हाम्रो गाला कस्ता छन्, शरीर कस्तो छ, मुख कस्तो छ, हात गोडा कस्ता छन्। मुख हेरेपछि शरीरमा ध्यान गयो। नीलोत्पल दल श्याम, नील उत्पल दल श्यामम। नीला भन्नाले शरीर नीलो वर्णको छ। शरीर कस्तो छ? नीलो वर्णको छ। कस्तो? नीलो कमल जस्तै, नीलो कमल जस्तै श्याम वर्णको भगवानको शरीर छ।
अनि हातमा के के धारण गर्नु भएको छ? शङ्ख चक्र गदाधरम। अब पद्मको त उपमा नै दिइएको छ। पद्म त यहाँ सर्वत्र पद्मको उपमा छ, कमलको। शङ्ख चक्र गदा पद्म धारण गरेका, शङ्ख धारण गर्नु भएको छ, चक्र धारण गर्नु भएको छ, गदा धारण गर्नु भएको छ, अनि पद्म कमल धारण गर्नु भएको छ। यस्ता भगवान। त अर्थ के आयो? भगवानको मुख कमल प्रसन्न हासवाला छ, आनन्दित छ, आनन्दित देखिएको छ, आनन्दले युक्त छ, प्रफुल्लित छ। आँखा राता राता छन् कमलका कोषका समान, शरीर नील कमल जस्तो श्याम छ। हातमा यहाँनिर शङ्ख चक्र गदा मात्रै भनिएको छ, हातमा शङ्ख चक्र गदा धारण गर्नु भएको छ। यस प्रकारका भगवानको ध्यान गरो। नीलाम्बुज श्यामल कोमलाङ्गम। अनि यसै मैले त रामजीलाई लिएर आएँ। नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित वाम भागम पाणौ महासायक चारु चापम नमामि रामं रघुवंशनाथम। यस्तो ध्यान गर्नुस्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं, यस प्रकारले याद गर्नु। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो ध्यान गर्नुहोस्। जो ध्यानमा हजुरको मन अनवरत रहन्छ त्यो ध्यान गर्नुहोस्, जसमा मन टिक्छ। त यहाँनिर एक विधि बताइँदैछ। प्रसन्न मुख हुनुभएका, राता राता आँखा भएका, अनि श्यामल वर्ण भएका, शङ्ख चक्र गदा धारण गरेका, अनि शरीरका अरू अङ्गमा अरू कस्तो सज्जा छ, यसको एक चिन्तन एक श्लोकका द्वारा अझ गरौँ है। लसत पंकज किञ्जल्क पीत कौशेय वाससं श्रीवत्स वक्षसं भ्राजत कौस्तुभा मुक्त कन्धरम। यहाँ के बताइयो? भगवानको पहिलो रेशमी वस्त्र शरीरमा सुशोभित भएको छ, श्रीवत्सको चिन्ह छ, गलामा कौस्तुभ मणि छ। यसैलाई अलि व्याख्याका द्वारा हेरौँ है। लसद पंकज किञ्जल्क पीत कौशेयवाससं। लसद पंकज, पंकज कमलका जस्तो, कमलका के जस्तो? किञ्जल्क, किञ्जल्क भन्नाले कमलको फुलको माथि जो पहिलो पहिलो धुलो जस्तो आएको हुन्छ, यसलाई पराग भन्छ। त्यस्तो पीत कौशेय लसत, पीत कौशेय जो पीताम्बरी वस्त्र छ, पीताम्बरी पहिलो रेशमी वस्त्र जो लगाउनु भएको छ, यसले जो सुशोभित भएका यस प्रकारका भगवान। पीत कौशेय वाससम, यसमा पनि कमलको पुष्प आइहाल्यो है। उसको पहेँलो परार, यस्ता श्रीवत्स वक्षसम, छातीमा श्रीवत्सको चिन्ह छ, भ्राजत सुशोभित हुनुभएका, कौस्तुभा मुक्त कन्धरम, यसरी कन्धामा, कन्धामाको अर्थ भयो गलामा, दुवैतिरको कन्धामा, गलामा कौस्तुभा मुक्त कन्धरम, कौस्तुभमणि धारण गर्नुभएका यस्ता भगवानको ध्यान गर्नु पर्दछ है। अब यहाँनिर अहिले जो बताइयो, मुख प्रफुल्लित छ, राता राता आँखा छन्, शरीर निलो छ, शङ्ख चक्र गदा धारण गर्नु भएको छ, पहिलो पीताम्बरी धारण गर्नु भएको छ, श्रीवत्सको चिन्ह अंकित छ, अनि कौस्तुभमणि धारण गर्नु भएको छ। यस्ता भगवानको जय होस्। यस्ता भगवान मेरा आँखाका माध्यमले मेरा हृदयमा विराजित होउन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। आजको स्वाध्यायबाट विराम लिन्छु। हरि ओम तत्सत।